नमस्कार, सिटिजन एक्सन पार्टीको तर्फबाट सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म प्रकाश पराजुली, सङ्गठन महासचिव। यो सिटिजन एक्सन पार्टीको तर्फबाट आधिकारिक बयान जारी गरिरहेका छौँ। कारण हिजो 1 जुलाई 2025 का दिन कङ्ग्रेस हेडक्वार्टर दिल्लीबाट प्रेस सम्बोधन गर्दै कङ्ग्रेसका एकजना वरिष्ठ नेता डाक्टर अजय कुमार, जो पूर्व आइपिएस अधिकारी पनि रहनुभएको छ र 15 लोकसभाका सांसद पनि रहनुभएको छ र अहिले वर्तमान उहाँ कङ्ग्रेस वर्किङ कमिटीका सदस्य पनि हुनुहुन्छ र 4 राज्यका उहाँ इन्चार्ज पनि हुनुहुन्छ। यस्तो गरिमामय पदमा बसेका एकजना वरिष्ठ राष्ट्रिय राजनीतिमा संलग्न नेताबाट जुन विदेश नीतिको, वर्तमान केन्द्र सरकारको विदेश नीतिको आलोचना गर्ने क्रममा सिक्किमलाई अरू छिमेकी देशहरूसँग स्वतन्त्र देशकै रूपमा तुलना गर्नुभएको थियो र सिक्किम भारतमा विलय भएको 50औं वर्षको हामीले स्वर्ण जयन्ती पनि मनाइसकेका छौँ र हामीले 50 वर्षको प्रजातन्त्रको अभ्यास गरिरहेका छौँ र भारतसँग हामी अब भौगोलिक रूपमा मात्र होइन तर भावनात्मक रूपमा पनि सम्मिलित भइसकेका छौँ। तर पनि आज एकजना केन्द्रको जो पार्टी सबभन्दा जेठो पनि हुन सक्छ र त्यही पार्टीको सरकार हुँदा सिक्किम देशमा, भारत देशमा विलय भएको थियो र आफ्नै पार्टीको सरकार हुँदाखेरि आफ्नो देशमा विलय भएको एउटा राष्ट्रदेखि राज्य भएको सिक्किमको विषयमा यो साधारण जानकारी पनि नभइकन यो सिक्किमे जनतालाई तमाम देशवासीको मनमा एउटा ठोस पुर्याउने खालको सिक्किमे जनभावना जो आज भारतप्रति समर्पित छन्, निष्ठावान छन्, भारत देशको सदैव राम्रो कामना गर्ने, भारत देशको अखण्डताको कामना गर्ने, भारत देशका लागि समर्पित र ज्यानै चाहिँदाखेरि पनि देशका लागि अर्पित गर्न तयार सिक्किमे जनता समक्ष उहाँले ठुलो अन्याय गर्नुभएको छ र यो अन्यायको यो जुन प्रकारको टिप्पणीको जुन प्रकारको उहाँले कम्पेयर गर्नुभएको छ यो अति नै खेदपूर्ण र निन्दनीय घटना हो र कङ्ग्रेस पूर्व सांसद डाक्टर अजय कुमारको यो वक्तव्यको सिटिजन एक्सन पार्टी कडाभन्दा कडा शब्दमा निन्दा गर्न चाहन्छ र सिक्किम अब भारत गणराज्यको एउटा अभिन्न अङ्ग भइसकेको छ र यहाँको जनभावना पनि अब भारतीय जनभावनासँग सम्पूर्ण रूपले मिलिसकेको अवस्था छ। तर यो बखतमा पनि यस प्रकारको गैर जिम्मेवारी वक्तव्यहरूले देशलाई काहीँ न काहीँ चोट पुग्ने गर्छ, सिक्किमे जनतालाई पनि चोट पुगेको छ। त्यसकारणले सिटिजन एक्सन पार्टी यो अपिल गर्न चाहन्छ कि अल इन्डिया कङ्ग्रेस कमिटीको तर्फबाट र प्रवक्ता अजय कुमारको तर्फबाट सिक्किमे जनता समक्ष आम माफी मागिनुपर्छ र कङ्ग्रेस हेडक्वार्टरले पनि सिक्किमे जनता समक्ष आम माफी माग्नुपर्छ र देशवासीहरूसँग पनि आम माफी माग्नुपर्छ। नत्र भने एक मुठी माटो नछोड्ने भारतको जुन चरित्र छ, आफ्नै देशको एउटा ठुलो हिस्सा एउटा राज्यलाई भुल्नु भनेको यो कहाँसम्मको न्यायसङ्गत कुरा हो। त्यसकारणले गर्दा सिटिजन एक्सन पार्टी यो डिमान्ड गर्दछ, अल इन्डिया कङ्ग्रेस कमिटीले झट्टैभन्दा झट्टै माफीनामा पब्लिस गरोस् र डाक्टर अजय कुमारले पनि देशवासीलाई र सिक्किमे जनतालाई माफी मागुन् भन्ने यो अडान राख्दछ र यो खेद पनि प्रकट गर्दछ कि उहाँको यो गैर जिम्मेवारी वक्तव्यको। धन्यवाद।